आज चाहिँ तपाईहरुलाई मैले चाहिँ अस्ति हप्ता दिन अगाडि भनौँ न, हप्ता 10 दिन भयो होला अगाडि मेलाबाट चाहिँ के के किनेर ल्याएँ, फुलको मेलाबाट भनौँ न, फ्लावर एक्जिबिसनबाट चाहिँ के के किनेर ल्याएँ भनेर देखाउन गइरहेको छु। मैले चाहिँ यो चाहिँ मलाई चाहिँ हलुवा बेत, यो हलुवा बेत ल्याएँ है। हलुवा बेत चाहिँ हुनु चाहिँ मसँग ठाउँ चाहिँ छैन रोप्ने है, भुइँमा माथि कौसीमा लगेर रोप्छु है। यसलाई 500 है, जापानिज हलुवा बेत कौसीमा लगेर रोप्छु। गोलीमा छ है यो 500, कौसीमा उसमा पानीको जारमा लगाएर रोप्नु पर्यो। 1.5 वर्षमा फल्छ भनेको छ, नफल्यो भने 2-2.5 वर्षमा फल्ला। तर त्यहाँ त अब पानीको जारमा चाहिँ अब के हुन्छ र है, त्यो त अब सानै त हुन्छ। अब त्यसपछि चाहिँ यो क्यारीमा ठाउँ त छैन, त्यो सानो क्यारीमै लगाइदिनु पर्यो। यो दुईवटा ल्याएको थिएँ टिमुर, एउटा चाहिँ भाउजूलाई पठाइदिएँ क्या गिफ्ट। टिमुर पनि, टिमुर त हुन्छ, मैले देखेको छु पर दिदीहरूको ठुल्ठुलो पटहरूमै भइरहेछ होइन। टिमुर र हलुवा बेत ल्याएँ। मलाई चाहिँ त्यो ऊ पनि ल्याउनु मन लागिरहेको थियो कि अङ्गुर, त्यो चाहिँ थिएन। अनि टिमुर चाहिँ मैले भृकुटी मण्डपबाट ल्याएको, हलुवा बेत चाहिँ उताबाट, अनि यो चाहिँ भृकुटी मण्डपबाट ल्याएको। खोइ यो म 3-4 साल भयो मलाई यो मन पऱ्यो क्या, पानीमा मिसाएर अलिअलि चलाउने यो ल्याएको। यसलाई चाहिँ 400 भन्छ है। यो चाहिँ खड्का नर्सरी भनौँ न, I'm the gardener भन्छ, खड्का नर्सरीबाट ल्याएको। अनि यो हाम्रो सयपत्री फुल चाहिँ भर्खर हुँदैछ है, अलिअलि नटिपेको तिहारमा, म त टिप्दिनँ, माया लाग्छ, माया लाग्छ। यो तिनवटा हेबिस्कस चाहिँ मैले यसपालि फ्लावर एक्जिबिसन भृकुटी मण्डपदेखि किनेर ल्याएको। पहेँलो चाहिँ मसँग दुई खालको छ, पुरानो खालको भनौँ न, यस्तो यो बिचमा चाहिँ यो रेड छैन होइन, सादा पहेँलो तर डबलमा त्यस्तो छ। अनि अर्को एउटा पनि छ पहेँलो डबलमै छ, तर पत्रै पत्र भएको, यस्तो साइड साइडमा सेडिङ भएको छ है, हो त्यो छ। पोहोर रिपोर्टिङ गरेको होइन, अहिले त फुलेको छैन। अनि यो हेर्नु न, यो यिनीहरू हाइब्रिड नै हो सबै, कत्रो साइज हेर्नु त। मलाई यो साइज चाहिँ मन पर्यो। यसको कलर हेर्नु न, व्हाइटमा लाइट पिङ्क छ होइन, पिङ्क रेड रेड। अब हुन त यो हेबिस्कस चाहिँ यस्तो है, एकै दिनमा ओइलाउँछ, तर अब यिनीहरूको कोपिलाहरू धेरै हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ डेली फुल्दा चाहिँ त्यस्तो हामीलाई त्यति अब ओइलाएको जस्तो लाग्दैन, तर खासमा यिनीहरू चाहिँ एकै दिनमा ओइलाउँछ है। अनि यो हेर्नु त, यो यसको कलर, वा 500 रुपियाँ गोटा किनेर ल्याएको मेलामा। हुन त यहाँ तल नर्सरीमा जाँदा दिनुहुन्छ 400 रुपियाँ, 450 रुपियाँ। अब मेलामा गएको बेलामा ल्याउन भनेर ल्याएको नि। यिनीहरूलाई रिपोर्टिङ गरेकै छैन, आज ल्याएको त निकै दिन भइसक्यो, रिपोर्टिङ गरेको छैन। अब एक दिन चाहिँ यिनीहरू सबैलाई रिपोर्टिङ गर्छु। अहिले चाहिँ टन्टलापुर घाम लागिरहेछ, यिनीहरूलाई घामै चाहिन्छ। फेरि यिनीहरू चाहिँ अब कस्तो भने जाडोमा चाहिँ फुल्दैन, यो सबै जाडोमा चाहिँ यहाँनिर क्या कालै लाई लाग्छ क्या, कालै यस्तो यस्तो सबै कोपिलाहरू लाग्दा पनि पुरा लाई लाग्छ जाडोमा चाहिँ। सबै यिनीहरू कोकोपिटमा मात्रै छ नि त, कोकोपिटमा मात्रै छ क्या सबै। यिनीहरूलाई चाहिँ अब म मल माटो बालुवाहरू मिक्स गरेर रिपोर्टिङ गर्छु, भोलि पर्सितिर गर्छु, आज चाहिँ गर्दिनँ। गर्दा त हुन्छ, यिनीहरू ल्याएको त हप्ता 10 दिनै प्लस भइसक्यो। अस्तिदेखि ल्याएदेखि चाहिँ फुलेको फुलेकै फुलेको फुलेकै छ होइन, फुल्छ ओइलाउँछ फुल्छ ओइलाउँछ। अनि यहाँनिर यिनीहरू सबै कोपिला कोपिला लागिरहेछ है, यिनीहरू सबै ओइलाएको होइन, यति धेरै बर्ड्स लागिरहेछ। अनि यहाँनिर चाहिँ यो बेम्बो अर्किड कि के भन्छ नि, हेर्नु न, यो फुलेको त 2 महिना प्लस भइसक्यो त, फुलिबस्दो रहेछ। यसको यहाँ सिड्स पटलक पनि हुँदैछ होइन, फुलेको फुलेकै लोकल हो है यिनीहरू चाहिँ, लोकल कस्तो दामी देखिरहेछ है। अनि यहाँनिर अर्को पनि आइरहेछ है, अर्को पनि बर्ड्स भइरहेछ, फुलि नै रहेछ, अनि पुरा फुलिसकेको छैन। बिचमा यति धेरै कोपिला भइरहेछ। यसको पात चाहिँ यी यस्तो यो सुपारीको बिरुवाको जस्तो क्या।
अनि मेरो इस्कुस चाहिँ यसरी इस्कुस टन्नै छ है ऊ माथि माथि, तर खास यो मेरो होइन, पल्लो घरको हो। तर झिकेर फालिदिनु भन्दा नि हुन्थ्यो, पोहोर त मैले सबै झ्याङ्गै झिकेर फाल्नु लाएको थिएँ। यसपालि पोहोर चाहिँ उता पर दिदीको बारीमा थियो नि त, यसपालि चाहिँ छैन त्यहाँनिर, अनि त्यो भएर चाहिँ राखिदिनु भनेर राखेको। सबै मेरो खान मिल्छ, सबै मैले नै खाइरहेको छु। यहाँनिर मेरो चाहिँ ए मन्डी भिल्ला अस्तिदेखि यति फुलिरहेछ यति फुलिरहेछ मन्डी भिल्ला। आज चाहिँ मैले यसो मेरो यो फुलहरू देखाउँदैछु क्या हजुरहरूलाई। मन्डी भिल्ला टन्नै फुलिरहेछ। रेडमा चाहिँ यो पहिलाको रेड चाहिँ यस्तै लामो यस्तै भएर फुल्थ्यो, कसले चाहिँ चुट्याएर पुरै लग्यो क्या। त्यस पछाडि चाहिँ चोर्यो भनौँ न, कसरी पस्यो मान्छेहरू बा यता अब हाम्रो त यस्तो छ नि त, अब भाडाहरूमा बस्नेहरूको बा आफन्तहरू आए लगे त्यस्तो हुनसक्छ, या अथवा कोही आएर चोरी हुनसक्छ। त्यही भएर चाहिँ त्यो त बढ्दै बढेन र उखालेर फालिदिएँ। अनि यो नयाँ किनेर ल्याएको हो। यो ल्याएको पनि धेरै भइसक्यो रेडमा। पहेँलो पनि छ, पहेँलो चाहिँ अलिक सानो फुल चाहिँ अलमन्डा जस्तो कि खोइ के जस्तो, मन्डी त मन्डी भिल्ला अरे। यस्तो धेरै फुलिरहेछ यहाँ हेर्नु न। यो त फुलेको फुलेकै फुलेको फुलेकै। मन्डी भिल्ला किन्नुपर्ने रहेछ यो मन्डी भिल्लालाई चाहिँ, तर अलिक घाम पनि चाहिन्छ होइन। यहाँ चाहिँ घाम सेड सबै मिल छ कि, यो सेडसँगै टाँसिदिएको छु। यहाँ हेर्नु न, यहाँ ए झुप्पै चाहिँ पिङ। यो सेडसँग सेड्सको यो उसँग क्या, यो पिल्लर यो फलामकोसँग लगाइदिएको छु यसरी यहाँबाट। अनि कति फुल्छ फुल्छ, यो त अहिलेदेखि फुलेको होइन त, साह्रो फुल्दो रहेछ है यो त। यो गरम गरम महिनामा त, जाडोमा चाहिँ यो त्यति फुल्दैन। अब अहिले त घाम टन्नै लागेको छ नि त, कार्तिक भए पनि यस्तो खतरा फुलिरहेछ भने नि। अनि यसको चाहिँ ऊ माथि माथि लगेको छ, पर वालसम्म लग्ने भनेको उता इस्कुसको उसँग पो गइसक्यो, इस्कुससँग मिसिएर गइसक्यो। घाम लागेर यो हेर्नु त टिनिक्क घाम लागिरहेछ अहिले 4 बजी। अनि यहाँनिर चाहिँ यो चाहिँ घडीफुल, यो कलरहरूको चाहिँ जे होस् 50-50 रुपियाँ मैले सानो सानो पोली त्यहाँ पर एग्रोभेटबाटै किनेर ल्याएको थिएँ। तर त्यो पोलीमा नि कस्तो भयो भने एकदम मऱ्यो क्या, अनि मरिसक्यो। अनि सानसानो चाहिँ भाँचेर सारिदिएको यही मन्डी भिल्लाकै गमलाहरूमा। यिनीहरू चाहिँ हुन्छ होला अर्को सालको लागि जोगाएको नि त। अब यिनीहरूको सिजन चाहिँ अब लगभग सिद्धिन आँट्यो। यो ओरेन्ज अनि यो रेड जोगाएको सायद जोग्छ होला। सानसानो पोलीमा थियो, पानी खोइ के भयो अब अस्ति बर्खामा पानी धेरै भयो कि के भयो। मन्डी भिल्लाहरू होइन देखाएको हजुरहरूलाई, मेरो यस्तो फुलेको छ है भनेर। होइन नि घडी फुलको अब यो सिजन सिद्धिन आँट्यो नि। अब यिनीहरू जाडो महिनामा विन्टरमा चाहिँ उसमा जान्छ डोर्मेसी पिरियडमा। अब यिनीहरूलाई यहाँदेखि म झिक्छु, यहाँदेखि झिकेर पर लगेर कुनामा लगेर राख्छु। अनि यो पनि अस्ति मेलाबाटै किनेर ल्याएको। यो चाहिँ मैले ऊबाट जाउलाखेलको मेलाबाट किनेर ल्याएको है, व्हाइट इजेलिया। व्हाइट इजेलिया यस्तो थियो मसँग, यो पुरानो खालको है, सानो बोट थियो, कहिले राम्ररी नसप्रेर त्यो चाहिँ मऱ्यो अनि ल्याएको। यो पुरानै खालको हो, प्योर व्हाइटमा कस्तो दामी छ। तर मैले पोहोर सिङ्गलवाले पनि किनेर ल्याएको छ नि, यो सिङ्गलवाले पनि किनेर ल्याएको छ। यिनीहरू सबै रिपोर्टिङ गरेकै छैन, गर्नुपर्ने छ। ए यसपालि मैले त्यही हो 3टा हेबिस्कस है, अनि यो इजेलिया, अनि ऊ हलुवा बेद, अनि टिमुर किनेर ल्याएको। यिनीहरू पनि किनेर ल्याएको नि साँच्चै, टिमुर होइन। अनि प्लस यिनीहरू सबै यो के अरे यता भृकुटी मण्डपमा त यिनीहरू इजेलियाहरू थिएन। इजेलिया 3टा ल्याएँ ठुलो खालको, यिनीहरू सबै ठुलो खालको हो क्या, नयाँ आत्र आत्र फुल्ने 3टा इजेलिया। यिनीहरू सबै मैले जाउलाखेलबाट किनेर ल्याएको। यो ठुलो नयाँ आएको ठुलो खालको भन्नुभयो, यो ठुलो त ठुलै छ है फुल, हेर्नु न। अनि यो दुईवटा ल्याएको के बेगुनिया। यो चाहिँ फेरि मैले यहीँ भृकुटी मण्डपको ल्याएको, जाउलाखेलमा पनि थिएन त थियो, भृकुटी मण्डपबाट ल्याएको है बेगुनिया। यो त लगभग अब यो ल्याउँदाखेरि त्यहाँ धेरै नै फुलिसकेको थियो,
ल्याउँदै यिनीहरू चाहिँ फुलि नै सकेको थियो कि धेरै नै यो व्हाइट त।
र पनि अब मैले त्यहाँ अब के के अडेनियम सडेनियम खोजेको थिएँ, पाएन त्यतिखेर। अनि यो सानसानो पटमै छ, प्लस मैले चाहिँ यसलाई चाहिँ रिपोर्टिङहरू केही नगर्ने, प्लास्टिकै पटमा छ यी व्हाइटमा। अलि यो कस्तो घाम आइरहेछ क्या, आधी घाम आधी शीतल भएर यो फुलिसक्न आँटेको छ है। यिनीहरू चाहिँ यो 500मै हो। यो हेबिस्कोस यिनीहरू चाहिँ मैले भृकुटी मण्डपमा ल्याएको 500 नै हो। भृकुटी मण्डपबाट हेबिस्कोस है, अनि यो बेगुनिया प्लस ऊ ल्याएको टिमुर, दुईवटा टिमुर ल्याएको, एउटा चाहिँ पर भाउजूलाई गिफ्ट लगिदिएँ, टिमुर भनिरहनु भएको थियो। अनि रेडमा हेर्नु न, रेडमा चाहिँ अझै फुल्छ यो, रेड चाहिँ पुरा फुलिसकेको थिएन कि। यसले के खोजेको, यो बिरालोले नै यहाँ मेरो सबै खतम पारिदिन्छ बिरालो आएर। कोपिला लागिरहेछ क्या यो चाहिँ, अलिअलि कोपिला लागिरहेको थियो ल्याएको। अब यो लामो थाम्छ नि त। अनि यसको पनि त्यही हो, मैले यो माथि एउटा पट मात्रै लगाइदिएको। यसलाई पनि रिपोर्टिङ गर्नु परेन है, यिनीहरू सानसानोमै हुन्छ। यहाँ त्यतिकै राखिदिरहेको। यसपालि चाहिँ यस्तो भयो क्या, त्यो भृकुटी मण्डपमा चाहिँ थिएन जिरेनियमहरू पनि। जिरेनियम चाहिँ मेरो भर्खर यस्तो हुँदैछ, कोही कोपिला लागिरहेछ है। अनि जिरेनियम चाहिँ मैले तिनवटा ल्याएँ यो जाउलाखेलबाट, एउटा चाहिँ राखेँ मैले यो ओरेन्ज कलरको। ओरेन्ज कलरको यो कलरको मसँग छ नि त, तर मेरो यसपालि एकदम खत्तम भयो क्या जिरेनियमहरू। अनि दुई कलरको चाहिँ रेड र अर्को एउटा मिक्स हुन्छ नि त्यो सेडिङ जस्तो टाइपको पर्पलमा, त्यो मसँग छ, छनु चाहिँ अहिले फुलेको छैन। तिनीहरू चाहिँ मैले तराईमा पठाइदिएँ क्या, हाम्रो भाउजूले मागिरहनु भएको थियो जिरेनियमहरू उता गाउँमा। अनि यिनीहरू चाहिँ यो सानो साइजकोहरू हो नि त, मिडियम, सस्तै पाएको जाउलाखेलमा, जोस यिनीहरू 500को दुईवटा जोडी। अनि यो यिनीहरू यो तिनवटा चाहिँ त्यहीँबाट ल्याएको जाउलाखेलबाट है। यो ओइलाको छ। अनि सेतो चाहिँ, सेतो पनि जाउलाखेलदेखि ल्याएको, सेतो चाहिँ कुमार नर्सरी होइन, सेतो स्ट्यान्डर्डबाटै ल्याएको। यिनीहरू चाहिँ त्यो थापा नर्सरी, उहाँ किर्तिपुर गेट, ट्यु गेटको थापा नर्सरीबाट ल्याएको है जिरेनियम। र यिनीहरू चाहिँ यो तिनवटा चाहिँ बोक्न नसकिने होइन, नभए त यो सस्तो लगाएर म त ल्याइ पो दिन्थेँ। यिनीहरू पनि, यिनीहरू त्यही होला हौ। ए यो चाहिँ 200 रुपियाँ गोटा, 500को दुईवटा भने 200 रुपियाँ गोटा हो। यिनीहरू चाहिँ 500को दुईवटा होला हौ। बिर्से भयो, कति छिटो बिर्सिने आदत भएछ हौ ठट्। ल मेरो फुलहरू चाहिँ यही हो, अहिले खासै धेरै छैन। मेलाबाट चाहिँ के के किनेर ल्याएँ भनेर देखाएको। अनि त्यही मल ल्याएँ है। यो व्हाइटलाई नि ल्याएर राखिदिउँ न, सँगै सँगै राख्दा राम्रो देख्यो नि त होइन, सँगै राख्दाखेरि सँगै राख्दा राम्रो देखियो। यिनीहरू ठुलो साइज भनेर ल्याएको, यो बिचमा भित्र यसको सेडिङ छ, यो अर्कै खाले हो भन्नुभयो, नयाँ आएको भन्नुभयो बहिनीले, अनि थापा नर्सरीको बहिनीले। म चाहिँ हेरेको हेरेकै गर्छु क्या, यिनीहरू ल्याएदेखि नन स्टप यिनीहरू क्या नन स्टप फुलिरहेछ नि त। यो सबै झरिसक्यो होइन, नन स्टप फुलिदिरहेछ क्या, हेरेको हेरेकै हेरेको हेरेकै। यो हेर्नु न, यो साइज कत्रो छ, मेरो हातभन्दा जत्रो छ होइन, मेरो हातभन्दा ठुलो छ लु। साइज हेर्नु त, हातभन्दा ठुलो छ, कत्रो साइज है, कस्तो दामी कलर नि। अहिले एकछिन घाम गयो नि त, अघि त घाम टिक्क भएर राम्ररी देखेको थिएन। अनि मैले ल यो यिनीहरू फुलेकोहरू पनि यतै ल्याएर राखेँ है। यहाँनिर हल्का घाम त आउँछ बिहान, ए दिउँसो घाम चाहिँ टनक्क आउँछ यहाँनिर। यिनीहरू चाहिँ खास सेडमै राख्ने हो है। यिनीहरूलाई चाहिँ एकदम त्यो छेलिएर आएको हुन्छ नि, सेडबाट छेलिएर आएकै घामहरू राम्रो हुन्छ है, इन्डाइरेक्ट सनलाइट भनौँ न। यिनीहरू खास इजेलियालाई पनि धेरै चाहिँ घाम चाहिँदैन, घाम धेरै चाहिने भनेको चाहिँ यो हेबिस्कसहरू हो है। अलि यहाँ झुरुप्पै एकै ठाउँ राख्दा चाहिँ राम्रो देखेँ मैले है फुलेको यहाँनिर।
एउटा थम्बनेलको लागि भनेर यहाँ फुलहरू एकै ठाउँ ल्याएँ है, त्यो किन थम्बनेल बनाउनको लागि यहाँ यसरी सेट छ क्या यो। अनि यो चाहिँ मैले पोहोर किनेर ल्याएको है, ल्याएर पोहोरै यसलाई चाहिँ मैले रिपोर्टिङ पनि गरेको। यो चाहिँ त्यही येलो रेडमा होइन, यो कस्तो सेडिङ सेडिङ छ नि, यो पनि नयाँ खालको है। मसँग अर्को भएको पहेँलो चाहिँ क्यारीमा छ, तर त्यो चाहिँ लोकल पहेँलो हो, डबल भए पनि। यिनीहरू चाहिँ सबै हाइब्रिड नै हुन्। अनि यहाँनिर इजेलिया हेर्नु न, यो सेतो पनि पोहोर किनेर ल्याएको, यो सिङ्गल सेतो है, अहिले यो फुलिसक्न आँटेको हो। अब यो अलिक पछि स्प्रिङमा चाहिँ यिनीहरू धेरै फुल्छ, नभए अहिले बेस सिजनमा चाहिँ फाटाफुट्टा फाटाफुट्टा फुल्छ। अनि यो रेड इजेलिया चाहिँ एकदम धेरै क्या, यो बाह्रमासे भनौँ न, बाह्रै मास फुल्छ है यो रेड इजेलिया चाहिँ, एकदम धेरै फुल्छ, साह्रै राम्रो लाग्छ यो रेड इजेलिया चाहिँ, जतिखेर पनि फुलेको फुलेकै फुलेको फुलेकै। अरू इजेलियाहरू चाहिँ एउटा एउटा फुल्छ होइन, अनि सिजनमा चाहिँ सिङ्गल इजेलिया चाहिँ यति पातै नदेख्ने गरी ड्याम्मै फुल्छ। तर यो रेड हेर्नु न, रेड चाहिँ जहिले फुलिबस्छ। म चाहिँ हजुरहरूलाई नि इजेलियाहरू किन्नु पर्दा चाहिँ यो रेड डबलमा चाहिँ लिनुहोस् भनेर भन्छु, भनौँ न, सल्लाह चाहिँ म त्यही दिन्छु, रेड नै लिने। फुल हेर्दा पनि दामी देख्छ, अनि फुल्न पनि बाह्रै मासे फुल्ने। अझै यहाँ कोपिलाहरू टन्नै छ, पुरा फुलिसकेकै छैन, एकदम धेरै टन्नै छ। अनि यो व्हाइट बेगुनिया छ होइन, यो चाहिँ यसको लिफ पनि राम्रो छ क्या, अलि मेच्योर लिफ चाहिँ डट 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 भएको छ होइन, थोप्ला थोप्ला भएको। यो हेर्दा पनि एकदम राम्रो छ, ननस्टप फुल्दो रहेछ यो फुल चाहिँ, 8-9 महिनै फुल्दो रहेछ। जाडोमा चाहिँ अब त्यति फुल्दैन, अहिले फुलेको त यो कन्टिन्यू फुलेको 7-8 महिना भयो। व्हाइटमा यस्तो दामी फुल्दो रहेछ। अनि यसपालि चाहिँ मेरो यो के अरे गोदावरी चाहिँ एकदमै राम्रो भएन क्या, पोहोर कस्तो दामी थियो होइन, यहाँनिर यहाँ ढ्याप्पै यहाँ भरि थियो नि गोदावरी, पछिसम्म 3 छिमेलसम्म पोहोर मैले सारेको थिएँ है, रोपेको थिएँ। यसपालि त्यस्तै भयो, 5-6 महिना साह्रो बिजी भयो होइन, अनि पानीले नै कुटेर पनि कति मार्यो, यादै गर्नु भ्याइएन। यो खालको मात्रै धेरै भएछ, त्यो पनि राम्ररी फक्रिसकेको छैन पोहोर त है। पहेँलोमा सेतोमा अरू पनि धेरै कलर थियो। यसपालि मेलादेखि किनेर ल्याउँला ल्याउँला भने मैले ल्याइनँ पो फेरि, त्यतिकै अरू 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 किन्यो। राम्ररी फुलिसकेको छैन, भर्खर हुँदैछ एउटा एउटा। पोहोर त कम्ता थियो त, पहेँलो र सेतो ड्याम्मै थियो ड्याम्मै, यो भर्खर लाग्दैछ। यो हाम्रो स्लिपर अर्किड्स गोदावरी चाहिँ यस्तै हो यसपालि। यो चाहिँ धेरै भएछ क्या, यो मात्रै भएछ जहीँ तहीँ, तर सानो सानो नि। ल यही हो मेरो भिडियो। मैले चाहिँ अस्ति मेलादेखि चाहिँ अब किनेर ल्याएको फुलहरू चाहिँ देखाएको, अनि गोदावरी चाहिँ भर्खर यस्तो हुँदैछ है भनेर देखाएको। यही हो मेरो भिडियो। अनि मैले यो किनेकोहरू हजुरहरूलाई के कस्तो लाग्यो होइन, मेलामा किनेकोहरू कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.